जय मसीह सबैजनालाई। तपाईँहरूको माझमा म फेरि पनि उपस्थित भएको छु सर्ट डिभोसनल मेसेज लिएर, छोटो डिभोसनल प्रभुको वचन लिएर। यतिखेर म तपाईँको माझमा तीन तरिकाको मानिस जातिको विषयमा, तीन प्रकारको मानिसको विषयमा म केही चर्चा गर्न गइरहेको छु। तपाईँ र मैले हेर्दाखेरि संसारमा मानिस जातिलाई विभिन्न तरिकाले उयो गरेको छ, है त, डिभाइड गरिएको छ, होइन? मानिस जातिलाई विभिन्न तरिकाले छुट्याइँदछ, होइन? उसलाई रेकग्नाइज गरिन्छ। जस्तो संसारमा हेर्ने हो भनेदेखि जातिको हिसाबमा, वर्गीय हिसाबमा, होइन? अब देश कुनमा परेको छ, जस्तो उदाहरणको लागि इन्डियन, नेपाली, होइन, अमेरिकन, अस्ट्रेलियन, जापानिज, होइन? अब रङको हिसाबमा कसैलाई गोरे हेरे, होइन, कसैलाई पहेँले, कसैलाई खैरे, कसैलाई काले, कसैलाई अल्गो, कसैलाई होचो, होइन, पुड्के, डिमुर्के, कसैलाई सुन्दर, कसैलाई सुन्दरी, होइन? विभिन्न भागमा मानिसलाई संसारले चाहिँ यसो हेरेर संसारको दृष्टिकोणमा विभाजन गरिएको छ। तर बाइबलमा चाहिँ परमेश्वरले मानिसलाई चाहिँ तीन भागमा विभाजन गर्नुभएको छ। समग्रमा मानिस जाति, समग्रमा मानिस चाहिँ तीन भागमा बाइबलले बताउँदछ। एक खालको मानिस चाहिँ कस्तो रे भन्दाखेरि नेचुरल म्यान, प्राकृतिक मनुष्य। अर्को मानिस चाहिँ स्पिरिचुअल म्यान, आत्मिक मनुष्य। अनि अर्को तेस्रोमा चाहिँ कार्नल म्यान, है त, सांसारिक अथवा शारीरिक मनुष्य। अब यो भनेको चाहिँ के हो त? है त, बाइबलले किन यसरी वर्गको हिसाबमा, जातीय हिसाबमा, छालाको रङको हिसाबमा, होइन, कुन ठाउँमा बसोबास गरेको छ त्यसको हिसाबमा चाहिँ नगरेर चाहिँ, होइन, त्यसको हिसाबमा नगरेर, मानिस जातिलाई वर्गीकरण नगरेर चाहिँ किन परमेश्वरले चाहिँ मानिस जातिलाई यो तीन भागमा विभाजन गरेको छ त? हामी हेरौँ। यो एक नम्बरमा प्राकृतिक मनुष्य। प्राकृतिक मनुष्य भनेको के हो, है त? यहाँनिर तपाईँलाई म वचनबाटै केही पढेर सुनाउनु पर्यो, वचनबाटै देखाउनु पर्यो। यहाँनिर दोस्रो कोरिन्थीको पुस्तक, सरी, पहिलो कोरिन्थीको पुस्तकमा हामी हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 2:14, यहाँनिर यसरी लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यहाँनिर यो खालको मानिसलाई चाहिँ, है त, यो खालको मानिसलाई चाहिँ प्राकृतिक मानिस, है त, यी मानिसहरूले आत्माको कुरो, आत्मिक कुरो बुझ्न सक्दैन, उनीहरूलाई थाहै छैन, है त, उनीहरूलाई आत्मिक कुरोको ज्ञानै छैन, उनीहरूले जान्दा जान्दैन, है त। जस्तो उदाहरणको लागि फर्स्टचोटि हामीलाई, ख्रीष्ट येशूको विषयमा कसैले सुनाउँदै गर्दाखेरि कस्तो छर्लङ्गै के हो, के हो, होइन, कहाँ के भन्या भन्या, हामी यही संसारमा छौँ तर पनि कहाँको कहाँको कुरो बताए जस्तो अर्कै छर्लङ्गै। प्राकृतिक मानिस चाहिँ, नेचुरल म्यान चाहिँ, तपाईँले बाइबलमा हेर्दै गर्दाखेरि he is sinner by nature। प्राकृतिक हिसाबमै ऊ पापी स्वभावमा के भएको छ, जन्मेको छ।
अनि बाइबलमा तपाईँले पाउनुहुन्छ, जस्तो यो संसारको, है त, यो संसारको दोस्रो कोरिन्थी 4:4 होइन, रोमी 8:10-12, एफिसी 2:3, यूहन्ना 8:44, 43, 44मा, पहिलो कोरिन्थी 1:18 होइन, रोमी 6:23। स्वभावले पापी स्वभावमा ऊ जन्मेको हुन्छ। प्राकृतिक एउटा मानिसको स्वरूप मात्रै छ, स्वभावमा ऊ पापी छ। यो संसारको अन्धकारको शक्तिले, यो संसारको देवले चाहिँ मुक्तिको कुरो, आत्मिक कुरो नबुझुन्, थाहा नपाउन्, नदेखुन् भनेर आँखामा चाहिँ त्यो कालो पट्टी, अन्धकारको पट्टी है त लगाइदिएको छ। उनीहरू स्वभावले पापी स्वभावमा हुन्छ। नेचुरल्ली नै ऊ जन्मिँदाखेरि ऊ के छ, उसलाई केही थाहै, आत्मिक कुरो उसलाई थाहै छैन। ऊ स्वभावले नै के भएर जन्मेको छ? पापमा जन्मेको छ। किनभने बाइबलले भन्छ, सुरुमा परमेश्वरले जसलाई सृजना गर्नुभयो ऊ चाहिँ पापमा चुकेको कारणले, पापमा गिरेको कारणले गर्दाखेरि संसारमा एउटा मानिसबाट पाप आयो। त्यो पाप चाहिँ फैलिएर गयो। त्यही पापले मृत्यु पनि सारा संसारमा सारा मानिसहरूको जीवनमा ल्यायो। नेचुरल म्यान उनीहरू चाहिँ स्वभावले नै उनीहरूले आत्मिक कुरो बुझेको हुँदैन, जानेको हुँदैन। यहाँ बाइबलले नै त्यही भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन। के हो के हो थाहै हुँदैन, बुझ्दै बुझ्दैन। आत्मिक कुरो प्राकृतिक मनुष्यलाई चाहिँ बुझ्नलाई गाह्रो हुन्छ है त। उसले बुझ्न सक्दैन आत्माको कुराहरू, स्वर्गका कुराहरू उसले बुझ्न सक्दैन है, किनभने ऊ स्वभावैमा, ऊ प्राकृतिक रूपमै ऊ पापी स्वभावमा जन्मेको छ। यो संसारको अन्धकारको शक्तिले, यो संसारको शासक, यो संसारको देवले चाहिँ आँखामा त्यो पट्टी, अन्धकारको पट्टी लगाइदिएको कारणले ज्योतिको कुरो, मुक्तिको कुरो उसले देख्न सक्दैन, बुझ्न सक्दैन। अब केही प्राकृतिक मनुष्यहरूको लागि कुनै आशा छ होला त? केही आशा छ होला त? अब मानिस जन्मिने त प्राकृतिक रूपमै हो। कसैले पनि अब प्रभु येशू ख्रीष्टलाई, ऊ कोही प्रभु येशू ख्रीष्टको विश्वासी घरानामा, क्रिस्चियन घरानामै जन्मे तापनि उसले विश्वास गरेको छैन भने, उसको आत्मामा फेरि जन्मेको छैन भने त ऊ त प्राकृतिक रूपमै ऊ स्वभावैले पापी नै हुँदछ। ऊ प्राकृतिक मनुष्य, नेचुरल म्यान नै हुँदछ। उसले आत्माको कुरा बुझ्न सक्दैन, ग्रहण गर्न सक्दैन, परमेश्वरको कुरोहरू उसले बुझ्न सक्दैन। अब के यी मानिसहरूको लागि कुनै आशा होला र? छ। तपाईँले जब यूहन्ना 3 अध्यायमा तपाईँ जानुभयो भनेदेखि त्यहाँनिर फरिसीको सदस्य एकजना, फरिसीहरूको एकजना है त एउटा सदस्य जो चाहिँ यहुदीहरूको सभाघरको एउटा सदस्य पनि थियो। ऊ भयङ्कर शिक्षा हासिल गरेको ती दिनहरूमा है त फरिसीको एउटा सदस्य, सभाघरको सदस्य, भयङ्कर शिक्षित मानिस साँझ पख राति चाहिँ येशू प्रभुलाई भेट्न जाँदछ। अब दिउँसो गइसक्नु छैन, मानिसले के भन्ने हो? सभाघरको सदस्य, फरिसीहरूको एक सदस्य, त्यसै चौतर्फी विरोध छ ख्रीष्ट येशूको विषयमा। अनि ऊ राति प्रभु येशूलाई भेट्नु गएर उसले भन्दछ, प्रभु गुरुज्यू, यदि तपाईँ स्वर्गबाट नआएको मानिस हुनु थियो भने चाहिँ यी सबै चिन्हहरू, यी सबै आश्चर्य कुराहरू हुने थिएन। तपाईँ स्वर्गबाट आएकै तपाईँ गुरु हुनुहुन्छ, तपाईँ एक महान व्यक्ति हुनुहुन्छ, प्रभु होइन, गुरु हुनुहुन्छ, स्वर्गबाट आएको हो। त्यही भएर तपाईँको जीवनबाट विभिन्न आश्चर्य कामहरू, विभिन्न शक्तिशाली कुराहरू भइरहेको छ भनेर भन्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो निकोदेमसलाई, निकोदेमस, यदि कोही फेरि पनि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब निकोदेमस यस्तो शिक्षित व्यक्ति थियो, ऊ यति धेरै शिक्षा हासिल गरेको व्यक्ति, अहिलेको भाषामा हो भने PhD होइन, फरिसीको सदस्य, महासभाको सदस्य, यो चान्चुने व्यक्ति थिएन। तर उसले के भन्छ प्रभु येशू ख्रीष्टलाई, अब मानिस कसरी जन्मिने? के अब फेरि पनि ऊ बुढो भइसकेर पनि फेरि आमाको गर्भमा आएर फेरि वापस जन्मिने? उसले त्यो बुझ्नै सक्दैन क्या। हेर्नु त संसारको शिक्षा कसरी परमेश्वरको अगाडि मूर्खता बन्यो। ऊ त भन्ने हो भने सांसारिक हिसाबमा ऊ भयङ्कर शिक्षित थियो, तर प्रभुको कुरोलाई उसले बुझ्न सकेन। अनि प्रभुले भन्नुभयो, निकोदेमस, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको आत्मा हो। यदि कोही पनि आत्मा र पानीबाट जन्मेन भने, आत्मामा ऊ जन्मेन भने उसले स्वर्गीय राज्य देख्न सक्दैन, उसको उद्धार हुँदैन, मुक्ति हुँदैन, उसको रूपान्तरण हुँदैन, है त। त्यसो भन्दाखेरि निकोदेमसले केही कुराहरू बुझे, ग्रहण गरे, के भन्न खोज्दैछ प्रभु येशू ख्रीष्टले, है त। प्राकृतिक मनुष्यको निम्ति, नेचुरल म्यानको निम्ति, जो स्वभावले पापैमा जन्मेको छ, उनीहरूको निम्ति आशा चाहिँ के हो? नयाँ गरी जन्मिनु। यदि कोही नयाँ गरी जन्म्यो भने उसको के हुनेछ? उद्धार र मुक्ति हुनेछ। आत्मामा फेरि पनि हामी जब जन्मिन्छौँ, साँचो परमेश्वर जसले हामीलाई सिर्जना गर्नुभयो, उद्धार र मुक्ति दिनुभयो, उसलाई चाहिँ हामी आत्मामा विश्वास गर्छौँ, हृदयबाट स्वीकार गर्छौँ, मुखले स्वीकार गर्छौँ, हृदयमा विश्वास गर्छौँ। अब यो प्राकृतिक मानिस चाहिँ आत्मिक मानिस हुँदछ, है त। नत्र भए प्राकृतिक रूपमा नेचुरल म्यानहरूको निम्ति आशा छैन। उसले परमेश्वरको कुराहरू ग्रहण गर्न सक्दैन, बुझ्न सक्दै सक्दैन, किनभने उसको त्यो आत्मिक आँखा खुलिएको हुँदैन, आत्मिक हृदयहरू खुलेको हुँदैन। तर पनि उसको निम्ति आशा चाहिँ नयाँ गरी जन्मिनु। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा पाउनुभएको छैन भने आज नै तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्नुहोस्, हृदयमा विश्वास गर्नुहोस् कि परमेश्वर पिताले उहाँलाई हाम्रो निम्ति पठाउनु भयो, हाम्रो निम्ति उहाँ मारिनुभयो, गाडिनुभयो, 3 दिन 3 रातपछि मृत्युलाई जितेर पनि उहाँ पुनरुत्थित हुनुभयो, है त। जब हामी उहाँमा विश्वास गर्छौँ अनि हामी के हुन्छौँ? आत्मामा फेरि पनि नयाँ गरी। हिजो हामी पापको स्वभावमा जन्मेको थियो, अब एउटै धार्मिक ईश्वरद्वारा चाहिँ ती सबै पापको स्वभाव मेटनी भएर चाहिँ अब हामी धार्मिकतामा सिफ्ट हुँदछौँ। प्राकृतिक मनुष्यको निम्ति, नेचुरल म्यानको निम्ति एउटा होप, आशा भनेको नयाँ गरी जन्मिनु, यूहन्ना 3 अध्याय अनुसार। अब दोस्रोमा स्पिरिचुअल म्यान, आत्मिक मनुष्य। यो आत्मिक मनुष्य चाहिँ को हो त? यहाँनिर हेरौँ पहिलो कोरिन्थीकै पुस्तक 2:15 आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छन् र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ। यहाँनिर भन्छ आत्मिक मानिसले सबै कुरोको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै कुरोबाट, कुनै मानिसबाट जाँचिने छैन। अब यी आत्मिक मानिसहरूको जसको उद्धार भइसकेको छ, जसको मुक्ति भइसकेको छ, है त, यी आत्मिक मानिसहरू चाहिँ कस्तो भन्दाखेरि अघिको प्राकृतिक मानिसहरू जस्तो होइन। उनीहरू चाहिँ रोमी 8:14 पद अनुसार परमेश्वरको आत्माबाट डोराइएको, लिड बाई the spirit, परमेश्वरको आत्माबाट डोराइएको। पहिलो यूहन्ना 2:27 पद अनुसार लिभ बाई the spirit, आत्मैद्वारा जिउने, अब शरीरबाट होइन तर आत्मैबाट, है त, आत्मामै ऊ जिउन थाल्दछ, होइन। He is filled with spirit of God, ऊ परमेश्वरको आत्माले के भएको हुन्छ? भरिएको हुन्छ। आत्मिक मानिसहरू चाहिँ ऊ अलरेडी आत्मामा जन्मिसक्यो। अब यहाँ परमेश्वर, ऊ त परमेश्वरको मन्दिर भएको छ।
परमेश्वरको आत्मा त उसभित्र बास गर्दछ। ऊ त परमेश्वरको एउटा बर्तन भएको छ, घर भएको छ है त। परमेश्वरको मन्दिर जहाँ चाहिँ उहाँको आत्मा यहाँनिर बास गर्न थाल्नुहुन्छ। तसर्थ त्यो भएको कारणले गर्दाखेरि आत्मिक मानिसहरू होइन, आत्मिक मानिसहरू उनीहरू चाहिँ साँचो एउटा साँचो उद्धार र मुक्ति पाएको, जसले चाहिँ साँचो खुसी, आनन्द, मुक्ति, साँचो त्यो शान्तिलाई उनीहरूले जीवनमा पाएको हुन्छ है त। उनीहरूले त्यो कुरा ग्रहण जब प्रभुलाई उनीहरूले पाइसके पछाडि, आत्मामा उनीहरू जन्मिसके पछाडि साँचो कुरो चाहिँ ट्रुथ, किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, सत्य के हो सो तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ है त। साँचो कुरो चाहिँ आज आत्मामा नयाँ गरी जन्मेको जो आत्मिक मानिसहरू हो, उनीहरूले सत्यतालाई थाहा गर्दछ र सत्यले उसलाई स्वतन्त्र पारेको हुन्छ र साँचो आनन्द, खुसी, सबै कुरा, शान्ति, होइन, खुसीको कुरोहरू, आनन्दको कुरोहरू सबै कुरा चाहिँ उसले थाहा गरेको हुँदछ। तपाईँको यूहन्ना 3:16 पद अनुसार, यूहन्ना 3:16 के भन्छ प्रभुको वचनले? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ है त, ऊ चाहिँ नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। आज आत्मिक मानिसले चाहिँ त्यो एकलौटे पुत्रमाथि के गरेको हुन्छ? विश्वास गरेको हुन्छ है त, उसलाई चाहिँ ग्रहण गरेको हुँदछ। र आत्मिक मानिसले परमेश्वरको कुराहरू बुझ्न सक्दछ, परमेश्वरको विचारहरूलाई, परमेश्वरको इच्छाहरूलाई उसले थाहा गर्न सक्दछ, किनभने ऊ चाहिँ आत्मामा डोराइएको हुन्छ। येशू ख्रीष्टले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्नेछ, मेरो आवाजलाई सुन्नेछ। संसारमा धेरै आवाजहरू छ, तर येशू प्रभुले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्नेछ। जब तपाईँ र म आत्मिक रूपमा जन्मिन्छौँ नयाँ गरी, तब तपाईँ र मैले येशू ख्रीष्टको आवाजलाई उहाँको वचनद्वारा सुन्न थाल्छौँ, थाहा गर्न थाल्छौँ। आत्मिक मनुष्य चाहिँ त्यो हो है त, जो चाहिँ परमेश्वरको आत्माबाट डोराइएको छ। उनीहरू नयाँ सृष्टि पनि हो हैन। दोस्रो कोरिन्थी 5:17 हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, ऊ त नयाँ भएको छ आत्मिक मनुष्य। अर्को तेस्रोमा चाहिँ the carnal man, सांसारिक अथवा शारीरिक मनुष्य। यो चाहिँ हामी हेरौँ पहिलो कोरिन्थीकै पुस्तक, पहिलो कोरिन्थीकै पुस्तक 3:1-3 यहाँनिर पहिलो कोरिन्थी 3:1-3 भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तो म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूको बीचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्तो भएनौ र? यहाँनिर कार्नल म्यान, यी सांसारिक मनुष्य, शारीरिक मनुष्य चाहिँ उनीहरू कस्तो? उनीहरूले प्रभु येशू ख्रीष्टलाई पनि विश्वास गरेको छ, आत्मामा पनि जन्म्यो, तर उनीहरू के छ? बालकै, आत्मिक रूपमा परिपक्वतामा चाहिँ बालकै छ। सानो सानो कुराहरूमा विभाजनहरू गर्न खोज्ने, भाँडभैलो गर्न खोज्ने, होइन, एकदमै त्यो सन्तुष्ट नहुने, होइन, सानो सानो कुरोहरूमा अल्झिराख्ने। उनीहरूले उद्धार र मुक्ति त पायो, होइन, तर सानो सानो कुरोहरूमा समस्याहरू उत्पन्न गराइराख्ने। क्या त दुधमै खँदिलो पदार्थमा हुर्किनु पर्दथ्यो, तर दुधमै उनीहरू सीमित भए। त्यो माथिको कुरोहरूलाई, सबै त्यो दिएको स्वर्गको कुरोहरूलाई चाहिँ पक्रिन उनीहरूले सकेका छैनन्, चाहेका पनि छैनन् है त। विभिन्न कुरोहरू सानो सानो तर्क वितर्कहरूमा, होइन, सानो सानो कुराहरूमा तर्क वितर्क, मण्डलीमा होइन विभाजन, मण्डलीमा त्यस्तै अब विश्वासमा कमजोरी भइरहेकाहरूलाई भाँड्ने टाइपको, होइन, विश्वास त गरेको छ तर बेला बेला यता सांसारिक होइन पर्वहरूतिरमा पनि ठिकै छ, होइन, सांसारिक कुराहरूमा पनि ठिकै छ, उसले चिन्नै नसक्ने, विश्वास त गरेको तर ऊ सांसारिकै छ, शारीरिकै छ है त। अब तपाईँ र म बाइबलले भनेअनुसार कुन मनुष्यमा पर्छौँ, कुन क्याटेगोरीमा पर्छौँ? प्राकृतिक मनुष्य, नेचुरल म्यान, अथवा स्पिरिचुअल म्यान, आत्मिक मनुष्य, अथवा कार्नल म्यान, सांसारिक या शारीरिक मनुष्य। यदि तपाईँ प्राकृतिक मनुष्य, त केही थाहा छैन तपाईँलाई आत्माको कुरोको, प्राकृतिकमै हुनुहुन्छ, तपाईँको निम्ति उद्धार र मुक्ति आत्मामा जन्मिनुहोस् है त। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र फेरि पनि नयाँ गरेर आत्मामा जन्मिनुहोस्। तपाईँ आत्मिक मानिस बन्न सक्नुहुन्छ। तपाईँ आत्मिक अलरेडी प्रभुलाई पनि पाइसकेको, प्रभुको वचनहरूमा पनि डोरिरहेको, सङ्गतिमा पनि डोरिरहेको, प्रार्थना गरिरहेको, तपाईँ असल हुनुहुन्छ। तपाईँको निम्ति के छ भनेदेखि, if you are a spiritual man, keep growing. तपाईँ आत्मिक मनुष्य हुनुहुन्छ भने वृद्धि भइराख्नुहोस्, किनभने प्रभुको यो इच्छा हो, परमेश्वरको इच्छा हो कि हामी वृद्धि भएको उहाँ चाहनुहुन्छ, म बढेको उहाँ चाहनुहुन्छ है त। यदि तपाईँ र म, if we are carnal man है त, यदि हामी सानो सानो कुरोहरूमा तर्क वितर्क गरिराख्ने, भाँड्ने टाइपको, झगडा गर्नेहरू खोज्दै हिँड्ने, बुझ्नै नचाहने, सानो सानो कुरोहरूमा असन्तुष्टि भइराख्ने, होइन, सानो कुरोलाई लिएर एकदमै तितोपन, होइन, अक्षमादानहरू जन्माइराख्ने, तितोपनको जराहरू जन्माइराख्ने, सानो सानो कुरोमा पनि बुझ्नै नसक्ने टाइपको भइरहेको छ भने we have to repent. तपाईँ र मैले आजको दिनमा पश्चाताप गरेर प्रभुमा जाँदै गर्दा फेरि पनि प्रभुले हामीलाई उहाँको क्षमाले भर्नुहुन्छ, उहाँले हामीलाई रेस्टोर गर्नुहुन्छ, हामीलाई शक्तिशाली बनाउनुहुन्छ। दुधमा मात्र नभएर हामीलाई खँदिलो पदार्थ खानेतिर लैजानुहुन्छ, उहाँको इच्छातिर, उहाँको योजनातिर। र तपाईँ र म कुन क्याटेगोरीमा छौँ आज तपाईँ र मैले आफूले आफूले जाँच्दै हामी अघि बढौँ कि ख्रीष्टको एउटै इच्छा, ख्रीष्टको एउटै योजना, स्वर्गीय बाबाको एउटै योजना र इच्छा यो संसारको लागि, मानिसहरूको निम्ति सारा संसार बाँचुन्, सारा संसारका मानिसहरू बाँचुन् अनि सारा मानिसहरू चाहिँ आत्मिक रूपमा वृद्धि हौँ, बढुन्, विश्वासमा उनीहरू चाहिँ विश्वासद्वारा जिउन् भन्ने प्रभुको इच्छा, आत्मैद्वारा हिँडुन्, आत्मामै डोर्याउन्, आत्मैद्वारा बाँचुन् भन्ने परमेश्वरको इच्छा। र तपाईँलाई म आज यही वचनहरूले उत्साह दिन चाहन्छु। तपाईँ र म आत्मिक रूपमा अझै वृद्धि हुँदै जाउँ। कमी कमजोरीहरू छन् भने है त प्रभु येशूमा क्षमा माग्दै अघि बढिराखौँ। किनभने बाइबलमा पहिलो यूहन्नाको पुस्तक 1 अध्यायमा के भन्छ? तिमीहरूले यदि भन्छौ मसँग त कमी नै छैन, कमजोरी नै छैन, कुनै चुकेकै छैन, मसँग गल्ती नै छैन, मसँग पापै छैन, यदि तिमी भन्छौ भने आफूलाई धोका दिइरहेको छौ। तर यदि तिमीहरूले स्वीकार गर्यौ भने प्रभुले तिमीलाई फेरि पनि क्षमा दिनुहुन्छ, रेस्टोर गर्नुहुन्छ, नयाँ तुल्याउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। प्रभुको इच्छा हामीलाई मार्ने, गिराउने, लडाउने होइन, कहिले उँभो उठ्न नसक्ने गरी त्यो खालमा जाग्ने परमेश्वरको इच्छा हुँदै होइन।
परमेश्वरको इच्छा चाहिँ उहाँसँगै आत्मामा डोरिएको उहाँ चाहनुहुन्छ। यदि हामी प्राकृतिक रूपमै छौँ, अझै पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई सुसमाचार त सुन्नुभयो, तर तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँलाई म यो सल्लाह दिन्छु, आत्मामा नयाँ गरी जन्मिनुहोस् है त। आत्मामा नयाँ गरी जन्मिनुहोस् अनि आत्मिक मनुष्य तपाईँ पनि बन्न सक्नुहुन्छ। ख्रीष्टमा तपाईँ नयाँ सृष्टि बन्न सक्नुहुन्छ। त्यो स्वाभाविकको पापी जीवनबाट हामी अटोमेटिक नै आत्मिक जीवनमा, धार्मिक जीवनमा सिफ्ट हुँदछौँ। हस् त, परमप्रभु परमेश्वरले यतिखेर हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।